आफैमा नामले पनि चिरपरिचित विद्यालय हो डाइनामिक मावि। कोहलपुरदेखि 4 किलोमिटर दक्षिण नेपालगञ्जतर्फ रहेको डाइनामिक माविको 2058 सालमा स्थापना भएको हो। यस विद्यालयमा पहिले 0+2 सम्म पढाइ हुन्थ्यो भने अहिले +2 सम्म अध्यापन गराइन्छ। आफ्नै खेल मैदान, डान्स क्लासेस हल रहेको यस विद्यालयले अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै ध्यान दिँदै आएको छ। बाँकेका अन्य विद्यालयहरू जस्तै यो विद्यालयले पनि उत्कृष्ट नतिजामा आफूलाई चिर परिचित गराउँदै आएको छ। सुविधा सम्पन्न आफ्नै भवन, सुविधा सम्पन्न पूर्वाधार, यातायातको सुविधा, दक्ष जनशक्ति प्रशिक्षकहरूद्वारा अध्यापन गराइने यस विद्यालयमा खुल्ला तथा ठूला कक्षाकोठा, कम्प्युटर ल्याब, लाइब्रेरी र स्वच्छ तथा शान्त वातावरण रहेको छ।
नमस्ते, म शारदा प्रसाद कोइराला, यस डाइनामिक सेकेन्डरी स्कुल र डाइनामिक मल्टिपल क्याम्पसको चाहिँ एमडी। अहिले यो बाँकेको चाहिँ नि मिडिया ल्याब प्रोडक्सनबाट बाँके स्कुल आइडलको कार्यक्रम अन्तर्गत हाम्रो यस विद्यालयबाट पनि विद्यार्थीहरू सहभागी भएर फाइनलमा पुगेको हुनाले फाइनलमा पुगेका सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। हाम्रो यो विद्यालय 2058 सालदेखि 0+2 को रूपमा स्थापना भएर अगाडि बढिरहेको अवस्थामा पछि नेपाल सरकारले डाउनवर्ड जानुपर्ने नीति अपनाएको हुनाले हामी पछि फेरि गएर जिरोबाट पनि अगाडि बढेर अहिले 8 क्लाससम्मको अनुमति लिएर सञ्चालित गरिरहेका छौँ भने क्याम्पसतर्फ बिएडको कक्षा सञ्चालन भइरहेको छ। मिडिया ल्याब प्रोडक्सनले जुन यो बाँके स्कुल आइडलको चाहिँ कार्यक्रम ल्याएको छ, यो कार्यक्रमबाट नयाँ नयाँ प्रतिभाहरूको खोजी हुने र प्रतिभावान विद्यार्थीहरूलाई राम्रो अवसरहरू दिएकोमा यो मिडिया ल्याब प्रोडक्सन प्रणालीप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, म लक्ष्मण राज पौडेल, यस डाइनामिक हायर सेकेन्डरी स्कुलको सञ्चालक समिति मेम्बर एवं व्यवस्थापन समिति सँगसँगै सुरुवातका दिनदेखि नै यो डाइनामिकसँग आबद्ध रहेको छु र विशेष गरेर यो मिडिया ल्याब प्रोडक्सन प्रणाली बाँकेलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसले बाँके आइडल विद्यालय स्तरीय जुन प्रोग्राम लिएर आयो र यो जसले गर्दाखेरि बच्चाहरूमा रहेको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गर्नका लागि र हाम्रा अभिभावकहरूका सामुन्नेमा राख्नका लागि बच्चाहरूभित्र के रहेछ भन्ने देखाउनका लागि पनि यसले ठुलो मद्दत गरेको छ। यसका लागि विशेष गरेर यो प्रणालीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु विद्यालयका तर्फबाट। भने हरेक अभिभावकले आफ्नो बच्चाहरूलाई खालि स्कुलमा पठाउने र एउटा पढाइमा मात्रै किताबी किरा मात्रै बनाउनु भन्दा पनि उसले बाहिरको संसार देखेको छ या छैन, ऊ बाहिर घुलमिल हुन सक्छ या सक्दैन, अन्य विद्यालयका विद्यार्थीहरूसँगको उसको कस्तो रेस्पोन्स रहन्छ भन्ने कुरामा पनि ध्यान दिन आवश्यक छ। जसले गर्दाखेरि यस्ता किसिमका क्रियाकलापहरूले बच्चाहरूमा रहेको प्रतिभा सँगसँगै अन्य विद्यालयका साथीहरूसँगको उसको खुबी के छ भन्ने पनि उसले जान्न चाहन्छ भनेदेखि आफूभित्रको प्रतिभालाई सबै सामुन्नेमा राख्न सक्छ र यसले गर्दाखेरि विद्यालय अनि परिवार, त्यस सँगसँगै बच्चा, बच्चाको अभिभावक र समग्र रूपमा आजको बच्चा भोलिको कर्णधार पनि हो, उसले आफ्नो राष्ट्रका पनि नाम राख्न सक्छ भन्दै र यो डाइनामिक उच्च माविप्रति जुन यहाँ अभिभावकहरूले गर्नुभएको माया छ, यसका लागि पनि सम्पूर्ण अभिभावकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सञ्जीव पौडेल। म यस डाइनामिक माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक रहेको छु। यस मिडिया ल्याब प्रोडक्सनलाई सर्वप्रथम म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालयमा विद्यार्थीको आफ्नो प्रतिभा प्रस्तुत गर्ने ठाउँ जुन यस मिडिया ल्याब प्रोडक्सनले प्रदान गरेको छ, आगामी दिनमा पनि यस्तै कार्य गर्दै जाओस् भन्ने म उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यस विद्यालयबाट आफ्नो प्रतिभा प्रस्तुत गर्न सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई यस ग्रान्ड फिनालेमा सफलता पाउन् भन्ने म शुभकामना व्यक्त गर्दछु। र यस डाइनामिक विद्यालयको नाम राख्नलाई उनीहरूले आफ्नो जुन प्रयासरत गरिरहेका छन् त्यो प्रयास खेर नजाओस् भनी म उनीहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, हामी डाइनामिक हायर सेकेन्डरी स्कुलबाट अब हामी आउँदैछौँ ग्रान्ड फिनालेमा दमदार प्रस्तुति